केपी शर्मा ओली एमाले अध्यक्षमा तेस्रो पटक निर्वाचित भएका छन्। नवौं महाधिवेशनमा पहिलो पटक एमाले अध्यक्षमा निर्वाचित ओली चितवनमा भएको दशौं महाधिवेशनमा भीम रावललाई पराजित गर्दै अध्यक्षमा दोहोरिएका थिए। उनै ओलीलाई एमालेको 11औं महाधिवेशनले तेस्रो पटक पनि अध्यक्षमा नै निरन्तरता दिएको छ। प्रतिस्पर्धी ईश्वर पोखरेललाई फराकिलो मतान्तरले पराजित गरेका ओलीको विजयीले सडकबाट सत्ता ढले पनि एमालेमा अझै पनि ओलीको बलियो पकड रहेको सन्देश दिएको छ। यस्तो छ ओलीको राजनैतिक यात्रा। जेनजी विद्रोहसँगै सत्ताच्युत भएका केपी शर्मा ओली एमाले अध्यक्षमा भने तेस्रो पटक निर्वाचित भएका छन्। नवौं महाधिवेशनमा माधव कुमार नेपाल, दशौंमा डाक्टर भीम रावल र 11औंमा ईश्वर पोखरेललाई पराजित गर्दै ओली तेस्रो पटक निर्वाचित भएका हुन्। अबको 5 वर्ष ओलीकै नेतृत्वमा एमाले अघि बढ्नेछ। 2023 सालमा मार्क्सवादी अध्ययन दलमा सङ्गठित ओली 2025 सालमा पूर्णकालीन राजनैतिक कार्यकर्ताको रूपमा राजनैतिक गतिविधिमा संलग्न रहे। 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरी 2027 सालदेखि भने उनले पूर्णकालीन नेताको रूपमा आन्दोलन परिचालनका लागि भूमिगत जीवन सुरु गरे। 2028 सालमा झापा आन्दोलन संगठन कमिटिको प्रमुखमा मनोनित भएका ओली 2030 सालमा राज्य विप्लव तथा विध्वंसात्मक कार्यमा संलग्न रहेको जस्ता विभिन्न आरोपमा गिरफ्तार भएका थिए। उनी त्यसपछि 4 वर्ष गोलघर सहित 14 वर्ष जेल जीवनमा रहे। जेलबाट रिहा भएसँगै उनी नेकपा मालेको केन्द्रीय कमिटी बैठकबाट केन्द्रीय सदस्यमा मनोनित भए र त्यसपछि लुम्बिनी अञ्चलको इन्चार्जको जिम्मेवारी वहन गरे। 2047 सालमा पार्टीको युवा संस्था प्रजातान्त्रिक राष्ट्रिय युवा संघ नेपालको संस्थापक अध्यक्ष रहेका उनी नेकपा माले र नेकपा मार्क्सवादी बीच एकीकरणपछि नवस्थापित नेकपा एमालेको संस्थापक केन्द्रीय सदस्य बने। 2049 सालमा केन्द्रीय विदेश विभागको प्रमुखको जिम्मेवारी वहन गरेका उनी त्यसपछि केन्द्रीय प्रचार विभागको प्रमुखको जिम्मेवारी सहित पोलिट ब्युरो सदस्यमा निर्वाचित भए। उनले पार्टीको 7औं राष्ट्रिय महाधिवेशनमा पार्टीको आन्तरिक लोकतान्त्रिकीकरण र बहुपदीय प्रणाली सुरु गर्ने प्रस्ताव प्रस्तुत गरेका थिए। 2047 सालमा उनी केन्द्रीय पार्टी स्कुल विभाग प्रमुख बने। 8औं राष्ट्रिय महाधिवेशनमा आन्तरिक लोकतान्त्रिकीकरण र बहुपदीय प्रणालीको स्थगित प्रस्ताव स्वीकृत भयो। अध्यक्ष पदको प्रत्याशी भए पनि उनी तत्कालीन अध्यक्ष झलनाथ खनालसँग पराजित भए। नवौं राष्ट्रिय महाधिवेशनमा भने उनले तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाललाई पराजित गर्दै अध्यक्ष पदमा निर्वाचित भएका थिए। दशौं महाधिवेशनबाट पनि अध्यक्षमै निर्वाचित भएका ओली एमालेको 11औं महाधिवेशनबाट पनि अध्यक्षमै पुनः निर्वाचित भएका छन्। ओली जित पछिको प्रतिक्रिया। ओलीसँग अध्यक्षमा पराजित ईश्वर पोखरेलले प्रतिस्पर्धामा पराजित भएपछि आन्दोलन र मुद्दा नछाड्ने उद्घोष गरेका छन्। उनी लेख्छन्, विजयी कमरेडहरूलाई बधाई, सम्पूर्ण प्रतिनिधि मतदाताहरूलाई हार्दिक बधाई तथा धन्यवाद। महाधिवेशनमा निर्वाचित अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय कमिटिका सदस्य तथा केन्द्रीय निकायमा निर्वाचित कमरेडहरूमा बधाई तथा कार्यकालको सफलताको शुभकामना। महाधिवेशनमा योगदान पुर्याउनु हुने महाधिवेशनका प्रतिनिधि कमरेडहरूलाई धन्यवाद व्यक्त गर्दछु। प्रतिस्पर्धामा यसपटक म विजयी बन्न नसके पनि मेरो अध्यक्ष पदमा भएको उम्मेदवारीप्रति आफ्नो विश्वासको मत प्रदान गर्नुहुने मतदाता प्रतिनिधि कमरेडहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। उनी थप लेख्छन्, साथै महाधिवेशनको दौरानमा उठाएका मुद्दाहरू जनताको बहुदलीय जनवादको प्रकाशमा पार्टीमा सामूहिक नेतृत्व, विधि र पद्धति अनुसार पार्टी सञ्चालन, पार्टीलाई सही र लोकतान्त्रिक तरिकाले सञ्चालन गर्न नियन्त्रण र सन्तुलनको सिद्धान्तको पालन आदि महत्त्वपूर्ण विषयहरूले बहस र छलफलको नयाँ स्तरमा निरन्तरता पाउने कुरामा विश्वास व्यक्त गर्दछु। आफू विजयी बन्न नसके पनि देशभक्तिपूर्ण आन्दोलन, लोकतान्त्रिक आन्दोलन र समाजवादको आधार निर्माण गर्ने एमालेको अभियानमा मेरो सहभागिता र संलग्नता अटुट रूपमा रहिरहने कुरा विश्वास दिलाउन चाहन्छु। उनले निर्वाचित नेतृत्वलाई सफल कार्यकालको शुभकामना पनि व्यक्त गरेका छन्। अध्यक्षपछिको महत्त्वपूर्ण पद महासचिवमा पनि ओली समूहकै शङ्कर पोखरेल निर्वाचित भए। ओली समूहका शङ्कर पोखरेलले ईश्वर पोखरेलका सुरेन्द्र पाण्डेलाई पराजित गरेका छन्। पदाधिकारीमा अधिकांश ओली पक्षबाट नै निर्वाचित भएका छन्।
पाण्डेले आफ्नो पराजयलाई स्वीकार गर्दै लेखेका छन्, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनमा निर्वाचित अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय कमिटिका सदस्य कमरेडहरूलाई हार्दिक बधाई तथा शुभकामना। महाधिवेशनमा योगदान पुर्याउनुहुने महाधिवेशनका सम्पूर्ण प्रतिनिधि कमरेडहरू, स्वयंसेवक तथा सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद व्यक्त गर्दछु। उता ईश्वर पोखरेल समूहबाट निर्वाचित योगेश भट्टराईले भने ईश्वर र सुरेन्द्र पाण्डेको साहसलाई सलाम गरेका छन्। उनी लेख्छन्, कमरेड ईश्वर पोखरेल, कमरेड सुरेन्द्र पाण्डे, तपाईहरूको इमान, निष्ठा र साहसको उच्च सम्मान सहित सलाम गर्दछु। टिमका सम्पूर्ण कमरेडहरूको एकता र सहकार्यप्रति आभारी छु। सम्पूर्ण प्रतिनिधि सहित पार्टीका तमाम कमरेडहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। पार्टी सदस्य तथा आम जनसमुदायको निगरानी र परीक्षामा सदा रहिरहनेछु। 19 जनाको पदाधिकारीमा 17 जना ओली समूहबाट निर्वाचित भएका छन्। उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई बाहेक सबै पदाधिकारी ओली समूहबाटै निर्वाचित भएका हुन्। ईश्वरको हार, विद्यालाई धक्का। 11औं महाधिवेशनमा केपी शर्मा ओलीको प्रतिस्पर्धी ईश्वर पोखरेल रहेको भए पनि उनको खास द्वन्द्व विद्यादेवी भण्डारीसँग थियो। ओली विद्याको टकरावमा ईश्वर विद्याको पक्षमा थिए र 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रस्तुत आफ्नो अवधारणा पत्रमा पनि उनले विद्याका लागि एमालेको ढोका खोल्नुपर्ने बताएका थिए। एमालेबाटै राजनीतिमा फर्कने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको लुकेको चाहना होइन। उनले सार्वजनिक कार्यक्रमबाटै आफू सक्रिय हुन चाहेको प्रश्न पारिसकेकी थिइन्। राष्ट्रपतिको जिम्मेवारीमा जानु अघि एमालेकै उपाध्यक्षको जिम्मेवारीमा रहेकी उनी राष्ट्रपतिको जिम्मेवारीमा रहँदा दलबाट अलग भइन् र राष्ट्रपतिको जिम्मेवारीबाट अलग भएसँगै उनले आफ्नो दलीय राजनैतिक गतिविधि अघि बढाइन्। उनले एमालेबाटै आफ्नो पार्टी सदस्यता पनि नवीकरण गरिसकेकी थिइन्। उनले अब आफ्नो राजनैतिक सक्रियताको अभिष्ट पार्टी नेतृत्वमा पुग्नु रहेको पनि बताएकी थिइन्। तर उनले चाहे जसरी एमालेको राजनीति अघि बढेन, उनले उनको बाटो रोक्न आइपुगे एमाले अध्यक्ष केपी शर्मा ओली। एमाले अध्यक्ष ओलीको पनि आफ्नै तर्क थिए विद्यालाई दलीय राजनीतिबाट अलग गर्नुमा। ओली विद्याकै गरिमा संरक्षणका लागि उनलाई दलीय राजनीतिमा सक्रिय हुनबाट रोकिरहेको बताइरहे। साथै उनको तर्क थियो, राष्ट्रपति हुँदा विद्यादेवी भण्डारी पार्टीबाट अलग भइसकेकी थिइन्, त्यसकारण अब उनी पार्टीमा सक्रिय हुन चाहने हो भने पहिले उनले पार्टीमा निवेदन दिनु पर्यो अनि मात्र पार्टीले निर्णय गर्ने उनको भनाइ थियो। नवीकरणबाट विद्या एमालेमा सक्रिय हुन नसक्ने उनले दावी गरिरहे। ओलीको यही तर्कको आधारमा विद्या एमालेबाट सक्रिय हुन पाइनन्। साथै पूर्व राष्ट्रपति पुनः दलीय राजनीतिमा सक्रिय हुन नहुने तर्क पनि ओलीको थियो। उनले राष्ट्रपति पदको गरिमासँगै निष्पक्षताका लागि पनि पूर्व राष्ट्रपति फेरि सक्रिय राजनीतिमा फर्कने कुरा उचित नहुने बताइरहे। उनको यही तर्कलाई एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले लिखित रूपमै प्रतिवाद गरेका थिए र उनलाई विस्थापित गर्दै विद्या फर्काउने उनको इच्छा थियो। छलफलका लागि भन्दै पोखरेलले सार्वजनिक गरेको अवधारणा पत्रको 10औं नम्बरमा उनले विद्यादेवी भण्डारीबारे धारणा सार्वजनिक गरे, जहाँ उनले लेखेका थिए, पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले राष्ट्रपति जस्तो गरिमामय राजकीय जिम्मेवारी सफलतापूर्वक सम्हालिसकेपछि आफ्नो अनुभव र ऊर्जा पार्टी काममा फर्किएर खर्चने चाहना राख्नु खुसी र गौरवको विषय हो। पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै उहाँलाई पार्टी सदस्य हुनबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त, साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउने कुरामा असर गर्छ। तसर्थ उहाँलाई पार्टी काममा फर्कने वातावरण निर्माण गरिनुपर्छ। भण्डारीको योगदानको चर्चा गर्दै उनलाई पार्टी काममा फर्काउने वातावरण सिर्जना गर्नुपर्ने ईश्वर पोखरेलको चाहना थियो, जहाँ उनले ओली शैलीको पनि आलोचना गरेका थिए। अब आफू अध्यक्ष निर्वाचित भई विद्यादेवी भण्डारीलाई फर्काउने ईश्वर चाहना पूरा हुने देखिँदैन। हार ईश्वरको भए पनि धक्का विद्याको महत्वाकांक्षामा पनि लागेको छ।